नमस्ते, अन्यगासेयो। म कोरियन भाषा प्रशिक्षक नवराज कार्की। यहाँहरूलाई मेरो personal YouTube channel Korean teacher Nawaraj Karki र हाम्रो चिर परिचित सिन्वा कोरियन ल्याङ्ग्वेज बागबजारको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र म यहाँहरूलाई मैले यो बेसिक कोरियन क्लासको भिडियोहरू बनाएर युट्युबमा राखिदिएको छु। यहाँहरूले यसलाई केही सहजता होस् भन्नको लागि चाहिँ मैले राखिदिएको छु। यहाँहरूले कन्टिन्यू हेर्दै जानुभएको छ। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नको लागि पनि अनुरोध गर्दछु। र आज म तपाईँहरूलाई जनवरी फेब्रुअरीको बारेमा सिकाउँछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, लाइक पनि गरिदिनु होला र सेयर पनि गरिदिनु होला। है त, हामी सुरु गर्छौँ। यो जनवरी फेब्रुअरी सिक्दा चाहिँ, जनवरी फेब्रुअरी लेख्दा चाहिँ इली साम्साबाट अथवा सिनो कोरियन नम्बरबाट 1 देखि 12 सम्म लेख्ने अनि पछाडि ओल जोडेपछि जनवरी फेब्रुअरी हुन्छ है। यहाँ हेरौँ, यहाँ के लेख्ने रे? पहिला अगाडिबाट यो 1 देखि 12 सम्म लेख्ने, 12 सम्म हो। 12लाई के भन्छ? सिभिल भन्छ है। 1 देखि 12 सम्म लेख्ने, इलदेखि 12 सम्म सी बी भनेको 12 भयो है। 12 सम्म लेख्ने अनि सबैको पछाडि ओल थप्ने, जनवरी फेब्रुअरी भइहाल्यो है। जनवरी फेब्रुअरी भइहाल्यो। अब हजुरहरूले यसमा याद गर्नुपर्ने कुरा चाहिँ के छ भने यहाँ यो छैटौँ महिनामा चाहिँ ग हुन्छ होइन, अनि दसौँ महिनामा चाहिँ यहाँ सिप हुन्छ। यो चाहिँ लेखिँदैन ल, यो चाहिँ लेखिँदैन। छैटौँ महिनाको ग फाच्छिम पनि नलेख्ने, नभन्ने, युओल गर्ने। अनि दसौँ महिनाको सिप पनि यो जनवरी फेब्रुअरी यो ओल गर्दाखेरि ल, ओल अथवा जनवरी फेब्रुअरी भन्दाखेरि पछाडि ओल लगाइन्छ। इली साम्साको 1 देखि 12 सम्म लेखिन्छ र पछाडि ओल लगाएर जनवरी फेब्रुअरी बनाइन्छ। हजुरहरूले यो छैटौँ महिनामा चाहिँ छैटौँ महिना र दसौँ महिनाको चाहिँ फाच्छिम हटाउने है। सिपको यो ब फाच्छिम हटाउने हो, यसको ग फाच्छिम हटाउने। अब महिना तिनवटा छन् ल, एउटा ओल भयो, यो ओलको अगाडि इली साम्सा हानादुल जोडियो भने यो महिना हुन्छ, यो जनवरी फेब्रुअरी हुन्छ। के हुन्छ अरे? जनवरी फेब्रुअरी। अर्को हुन्छ थाल हुन्छ हो, थाल पछाडि आउँदा दाल हुन्छ। अर्को हुन्छ खेओल हुन्छ ल, खेओल। यदि तिनवटा महिना जान्नुभयो भने यहाँ पुगिहाल्यो है। यो ओल भनेको चाहिँ जनवरी फेब्रुअरीको महिना हो, जनवरी फेब्रुअरीको महिना। यो दुईटा पनि महिना हो, के अरे महिना, तर यो चाहिँ अवधि हो ल, अवधि, यो चाहिँ अवधिको महिना है, अवधिको महिना हो। अब हानादुलबाट आयो भने थाल आउँछ, हान्दाल थुदाल सेदाल आउँछ हो। अनि इली साम्साबाट आयो भने खेवल, पछाडि आउँदा गेवल हुन्छ, यो लगाइन्छ ल। ओल भनेको जनवरी फेब्रुअरीको महिना, दाल र यो खेवल भनेको, थाल र खेवल भनेको चाहिँ महिनाको अवधि हो है ल, अवधि 1 महिना 2 महिना 3 महिना। हानादुलबाट आयो भने थाल लाउने, अनि इली साम्साबाट आयो भने गेवल लाउने। यति बुझ्नुभयो भने बुझिहाल्नुहुन्छ। जस्तो यहाँ जनवरी ल, जनवरी भन्यो भने ठ्याक्कै तपाईँले यो एक महिना भन्ने सम्झिनु पऱ्यो। एक महिनालाई पढ्दा चाहिँ यो ई पढ्ने अनि र माथि लाँदा ई रोल हुन्छ। के हुन्छ अरे? ई अनि ई रोल हुन्छ ल, ई रोल। यो चाहिँ याद गर्नुपर्छ, ई रोल अनि इम्निदा जोड्नु। ई रोल इम्निदा गर्दा के हुन्छ भने हो गर्नु पऱ्यो नि त। हेर्नु यहाँ ई इल भनेको एक, ओल भनेको महिना, अनि इम्निदा हो भने जोड्नु पऱ्यो ल यसरी। अब यसलाई सँगै भन्दा के भन्ने? इरो, यसरी ई रो अनि रिम्निदा हुन्छ ल, रिम्निदा, यो इरो रिम्निदा भन्छ है, इरो रिम्निदा भन्छ एक महिनालाई, इरो रिम्निदा। अनि दुई महिना पनि ई भनेर सुनिदिन्छ क्या फेरि है, इरो रिम्निदा, इरो रिम्निदा भन्छ। के हुन्छ अरे? इरो रिम्निदा भनेको चाहिँ जनवरी भयो। के भयो अरे? जनवरी भयो। ओके, अब दुई महिना भन्नु पऱ्यो भने दुई महिनाले के गर्ने? ई लेख्ने। ई ओल भनेको फेब्रुअरी भयो। के हो अरे? फेब्रुअरी। अनि यहाँ रिम्निदा गर्छ है, यहाँ इम्निदा गर्नु पऱ्यो। के गर्नु पऱ्यो अरे? इम्निदा हो। अब यहाँ गएर जोडिन्छ ल, यो ई ओ रिम्निदा गर्छ। ई ओ र रो हुन्छ है, एकमा रो हुन्छ अनि यसमा चाहिँ इओ हुन्छ। के अरे? इओ रिम्निदा हुन्छ। ई ओ रिम्निदा हुन्छ। यस उच्चारण गर्ने मात्रै आउँछ, अब तपाईँहरूलाई गाह्रो हुँदैन। इओ रिम्निदा, इरो रिम्निदा, इरो आउँछ, अर्को चाहिँ यसरी रो आउँछ ल। इरो रिम्निदा, इरो रिम्निदा र इओ रिम्निदा भन्ने आउँछ एक नम्बरमा। यति मात्रै पर्दा चाहिँ इरोल जनवरी, दुई महिनालाई इओल फेब्रुअरी, सामोल मार्च, साओल अप्रिल, ओओल मे, युओल जुन। युओल जुन भन्ने बित्तिकै युओल भन्ने सम्झिनु पऱ्यो तपाईँ ल। अनि यो माथि जान्छ यो छिरोल जुलाई, यो र माथि जान्छ फारोल अगस्त, खुओल सेप्टेम्बर, अनि सिपको ब हट्छ ल, ब हटाएर सिओल अक्टोबर, अनि सिओ ब माथि जान्छ सिबिरोल, सिबिरोल नोभेम्बर, सिबिओल सिबिओल डिसेम्बर गरेर पढ्नु पऱ्यो। यसरी हो हो भनेर गर्नु, यो सकिहाल्छ। यसमा चाहिँ कति तारिक हो भन्दालाई चाहिँ यसो गर्छ ल। जस्तो यो म्यत भयो के अरे, म्यत भनेको कति भयो है, अनि ओल जोड्छ ल, ओल जोड्छ। अब यो चाहिँ म्यदोल इम्निका हुन्छ है, क्वेसन सोद्धा चाहिँ मेदोल इम्निका हुन्छ है। यो यतापट्टि छ, यतापट्टि यसरी ङ ठोकेको छ भने यो छ माथि जाँदा द हुन्छ है। यसरी ठोकिँदाखेरि म्यदोल इम्निका भनेको कति महिना हो भनेको, कति महिना है, कुन महिना हो भनेको, जनवरी हो कि फेब्रुअरी हो कि भनेको, कति महिना, एक महिना, दुई महिना, तिन महिना भनेको होइन ल। म्यदोल गर्ने, के गर्ने? म्यदोल गर्ने, बुझ्नुभयो नि। फेरि हेरौँ। ओके, यो यसरी एक लेख्छ क्या, एक यसरी लेख्यो भने यसरी पढ्ने, इरोल जनवरी, इरोल भनेको जनवरी, जनवरीलाई इरोल भन्नु पर्यो। अनि इओल भनेको यसलाई, यो चाहिँ लेख्न चाहिँ यसरी लेख्छ, तर इओल भनेको फेब्रुअरी, सामोल सामोल मार्च, साओल साओल अप्रिल, ओल ओओल मे, अनि छैटौँ महिनाको चाहिँ यु गर्छ है, युक गर्दैन, यो ग चाहिँ हटाउँछ, ग चाहिँ के गर्ने रे? हटाउने, युओल गर्ने, के गर्ने रे? युओल भनेको जुन, जुन भन्ने बित्तिकै युओल भन्नु पऱ्यो तपाईँलाई। अब यो सातौँ महिना यसरी लेख्यो भने यसलाई पढ्ने चाहिँ के हो, के गरे छि, अनि र माथि जाँदा छिरोल भनेको जुलाई हो। अनि फारोल, यसलाई फाल ओल लेख्ने, फारोल भनेको फाल ओल होइन, फारोल भनेको अगस्त, खुओल खुओल सेप्टेम्बर हो। अनि सिप, यसलाई सिप भनेको त ओल लेख्नु पर्ने तर ब हट्छ, सिओल भनेको अक्टोबर, अनि सिबिरोल सिबिरोल भनेको नोभेम्बर, अनि सिबिओल भनेको डिसेम्बर, सिबिओल भनेको डिसेम्बर। यसरी पढ्नु पऱ्यो। अब यसमा चाहिँ तपाईँहरूलाई मैले फ्याट्ट अब यहाँ ओसिटी आइदिन्छ क्या, ओसिटी आउने बित्तिकै सिओल भन्ने जान्नु पऱ्यो, के भन्ने जान्नु पऱ्यो अरे? सिओल आउँछ। जस्तो अप्रिल आउँछ, त्यहाँ अप्रिल आउने बित्तिकै कति महिना हो? 4 महिना, साओल भन्नु पऱ्यो, अप्रिललाई साओल भनेर पढ्नु पऱ्यो हो। यो चाहिँ तपाईँले एकदम याद गरेर पढ्नुहुन्छ यसरी। यता अब यो एकछिन त नहेरेर अप्रिल भन्ने बित्तिकै साओल भन्नु पऱ्यो, मे भन्ने बित्तिकै ओल, जुन भन्ने बित्तिकै युओल भनेर चाहिँ पढ्नु पऱ्यो है। अनि सिओल भनेको अक्टोबर, फारोल भनेको अगस्त, छिरोल भनेको जुलाई, सिबिरोल नोभेम्बर, सिबिओल डिसेम्बर, यो चाहिँ जान्नु पऱ्यो यसरी। फेरि हेरौँ ल, जुनलाई युओल, मेलाई ओल, अप्रिल साओल, मार्च सामोल, फेब्रुअरी युओल, जनवरी इरोल गर्नु पऱ्यो। फेरि जुलाई आयो भने छिरोल भन्ने सम्झिनु पऱ्यो, अगस्त आयो भने फारोल भन्ने सम्झिनु पऱ्यो, सेप्टेम्बर आयो भने खुओल भन्ने सम्झिनु पऱ्यो, अक्टोबर आयो भने सिओल भन्ने सम्झिनु पऱ्यो, नोभेम्बर आयो भने सिबिरोल, डिसेम्बर आयो भने सिबिओल भनेर यसरी तपाईँहरूले कण्ठ गरेर बस्नुभयो भने सजिलो हुन्छ, सक्नुहुन्छ। अब पछि सबैमा इम्निदा लाउनु, यसरी इम्निदा भनेको हो यो महिना हो नि त, जनवरी हो फेब्रुअरी हो भनेर लगाउनु, यसरी लगाउनु भयो भने सजिलो हुन्छ है त। यसरी तपाईँले यो 12 महिनाको कण्ठ गर्नु पऱ्यो। मेन चाहिँ अप्रिल देख्नुहुन्छ भने त्यसलाई साउल फ्याट्ट दिमागमा राख्नु पऱ्यो। अक्टोबर त्यहाँ पात क्यालेन्डर देख्नु भने अक्टोबरको यहाँ सिओल भन्ने सम्झिनु पऱ्यो। डिसेम्बर भन्यो भने सिबिओल, अनि नोभेम्बर भनेर आयो भने सिबी रोल गर्नु पर्यो, सिबी रोल। यसमा यसरी उच्चारण गर्ने, यो ब माथि जाने त सी लेख्ने, यो ब माथि जान्छ सिबी हुन्छ है। अनि र पनि माथि जान्छ रोल हुन्छ नि त, रोल। यसलाई के हुन्छ हेरौँ, सिबी रोल, सिबी रोल हुन्छ, यसरी सिबी रोल हुन्छ ल, सिबी रोल हुन्छ, सिबी रोल, रोल पछाडि रोल 11मा रोल आउँछ, 12मा रोल आउँछ। अब यसको चाहिँ सी गर्ने हो, बीमा चाहिँ सिबी अनि ओल हुन्छ हेर्नु त। यहाँ रोल आउँछ 11मा, यहाँ ओल आउँछ 12मा। यहाँ पनि के हो, यो माथि जाँदा ई रोल हुन्छ, यहाँ र जान्छ ई रोल भयो हो, ई रोल भयो, यहाँ इओल भयो, ई रोल इओल, ई रोल इओल, अगाडि ई दुइटै छ हो, पछाडि रोल छुट्याउनुपर्छ है। अब हामी अर्को भिडियोमा तपाईँलाई म तारिक 11, 12, 10 अनि 20, 21, 22 अनि 16 र 26 गर्दाखेरि अलिकति फरक हुन्छ, त्यो लिएर आउनेछु। तबसम्मलाई बिदा दिनुहोस्। नमस्ते, 감사합니다। धन्यवाद।